जय घन्टी गाइस, तपाईँलाई जय घन्टीमा। साथी भाइहरू सबैजना तपाईँलाई चाहिँ गुड मर्निङ। अनि मसँग चाहिँ दुईजना साथीहरू छ। तपाईँहरूले सोचिरहनु भयो होला हामी कहाँ हिँडिरहेको छौँ भनेर। हामी चाहिँ कहाँ हिँडिरहेको छौँ भनेपछि चाहिँ टुडे is हाम्रो चाहिँ घरमा पूजा छ, त्यही भएर हामी चाहिँ यसो छिमेकीहरूलाई निम्तो दिने हिँडेको क्रममा थिएँ। अनि यति साइड छ नि, यता गाउँको यता यता चाहिँ म एक्लै लगेको गएर दिएर आएँ। अनि साथी मेरो भाइहरू चाहिँ यहाँ दुईजना छ। अनि यिनीहरूलाई पनि अब म दाइ एक्लै हिँडेको भनेरले कस्तो लाग्यो होला, अनि यसो दोस्त भइदिउँ न भनेर नि मैले त्यहाँ दुईजना टिम पनि लिएर आएको छु अहिले होइन। अनि यहाँ अब म यहाँबाट दुई तिनवटा घरलाई दिन्छु, अनि आएर फेरि अर्को भारी गाउँ जानु छ। अनि भारी गाउँमा चाहिँ म भटभटेमा जाउँ भनेको, भटभटे दाजुले खै चाबी दिनु भनेर सोधिरहेको छन्, दिनु खोज्दैन, सुर्ता लिएर पक्का गरिहालेर लिएर जान्छु। अनि मेरो दुईवटा दोस्तहरू छ। अनि यो सिजन भने चाहिँ अहिले चाहिँ चैत सैत यस्तो सिजनहरू हो है। त्यो बेला चाहिँ पहिला पहिला चाहिँ यो बेला चाहिँ हाम्रो गाउँमा केही पनि हुँदैन थियो, बाली भन्ने कुरा यति बेला केही हुँदैन थियो होइन। पछि चाहिँ यहाँनिर हाम्रो के के अपडेट भयो भन्नु पऱ्यो नि होइन। लाइन आयो, यस रोड त आयो, बट रोड चाहिँ अहिले पनि दिगो चाहिँ खासै छैन। लाइन आउनु एउटा त्यो चाहिँ हाम्रो ठुलो अचिभमेन्ट हो होइन। त्यसपछि चाहिँ हाम्रो के हो त सिँचाइमा चाहिँ अलिकति प्राथमिकता बढ्यो है। त्यही भएर अनि अहिले सिँचाइ भएको कारणले यो टाइममा पनि जे होस् हरियाली चाहिँ देख्न सक्छु। जङ्गलमा जे जस्तो भए पनि यहाँ चाहिँ हरियाली छ कि हाम्रो गाउँतिर चाहिँ। ओ दोस्तहरूलाई छिटछिटो आउँ। अनि मेरो केटाहरू चाहिँ पछि पछि छ। अब यिनीहरूलाई पनि भरे पूजामा मैले के दिनुपर्छ प्रसाद केटाहरूलाई। अब म पहिला उहाँको घर जान्छु होइन, त्यो घरमा जान्छु, अनि त्यसपछि म अर्को घर जान्छु, अर्को घर, अर्को घर, अर्को घर। ओ केटाहरूलाई छिटो, मेरो दोस्तहरू छ यहाँ होइन। यिनीहरू चाहिँ अब निम्तो दिनु नि हिँडेको भन्छ केटाहरू, बस भनेको है मान्दैन। म के खानु के बाबा भइरहेको छ कि। सो गाइस, अनि अब म आइपुगेँ। अनि हाम्रो घरमा, अब घरमा दिन्छु मैले तपाईँहरूलाई फेरि म पाउँछु ठिकै ल। हामीले चाहिँ यहाँ पनि चाहिँ अब निम्तो दिएर हिँडिसक्यो होइन। मेरो केटाहरू यहाँ छुट्छिको, ओइ अर्को दोस्तलाई बोला, ऱ्याम्बो ऱ्याम्बो। फेरि मैले नाम चाहिँ कडा राख्दैछु है गाइस, तपाईँहरूलाई लाइक अरू not like अनि के भन्नु, मलाई त लाइक नै लागेको होइन। अनि अर्को कुरा चाहिँ what is the updates भनेपछि चाहिँ म फेरि अर्को अपडेट दिन चाहन्छु that in our village होइन। कस्तो भने हामी चाहिँ बाहिर सहरतिर बसेर चाहिँ गाउँमा के अपडेट्स भइरहेछ, सिजनहरू के हुँदैछ भन्ने थाहा हुँदैन। यसले मलाई कसरी हेरेको गाइज हुँदैन होइन। तर यहाँ चाहिँ कस्तो भने नि गाउँघरमा आएपछि चाहिँ हामीले we get the updates क्या होइन, सिजन चाहिँ के भइरहेछ भनेर नि। त्यही चाहिँ हाम्रो चाहिँ के अपडेट्स छ भने चाहिँ भने नि गाउँमा चाहिँ अहिले के धमाधम लाएर चाहिँ एकदमसँग लाएर चाहिँ के भन्छ भने म्याङ्गोमा चाहिँ फुलहरू फुलिरहेको देख्न सक्छौँ कि हामी। अब खोइ हामीले देखाउनु त पऱ्यो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अहिले छोटो इक्जाम्पलको लागि। र म्याङ्गोमा चाहिँ एकदम उयो फलिरहेको छ, फुलहरू फल्न थालेको छ, मिठो स्मेल आइरहेको छ होइन। अब त काठमाडौँतिर चाहिँ केही पनि थिएन त्यस्तो होइन, स्मेल सिस्मेल के। अनि मैले पनि गाउँमा आएपछि त्यो थाहा भयो। अनि अर्को पनि यहाँ छ, यसलाई चाहिँ अब तपाईँहरूले के भनेर चिन्नुहुन्छ I don't know. खोइ त यार देखाइदिउँ भनेको। यहाँ अलिअलि देख्नु भएको छ। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ मुङ्गा भन्छु होइन। अब उतातिरको भाषामा चाहिँ तपाईँहरूले के के भन्नुहुन्छ I don't know, तर हामी चाहिँ अब त्यो मुङ्गै भन्छु। अनि अब त्यो चाहिँ के हो होइन, तरकारी बनाएर उयो गर्छौँ, उता पनि बेचिरहेको हुन्छ। यस्तो महँगो प्राइस हुन्छ नि झन् यो काठमाडौँतिर त आमामामा छुइ नसक्नु। तर हाम्रो गाउँमा त no prices, only we get the फ्रीमा क्या। ओइ तेरो त्यसले जहाँ पायो त्यहीँ काम बिगार्दै हेर्नु ऊ त्यो अर्को पनि। त्यही भएर यिनीहरूलाई स्यालले झुकाउँछ अरे क्या भएर। अनि त्यही हो गाइज, स्यालले चाहिँ किन यो हाम्रो डगिजहरूलाई झुकाउँछ अरे भने नि, स्याललाई अब यिनीहरू त पिसाब फेरेर त्यही सुँघ्दै हिँड्छ नि त। अनि तिनीहरूलाई टापछि बाटो पत्ता लगाउनु भने यिनीहरूले जे पनि गरेर त्यसै गर्छ। अनि स्यालले जता पायो त्यति पिसाब हानिदिन्छ र अनि झोकिन्छ भनेको कुरोहरू हुन्छ। ऱ्याम छिराइद यार। सो गाइज, अब मैले त्यहाँ देखाएँ तपाईँलाई मुङ्गाहरूको बारेमा, म अरू अपडेट दिन्छु अहिले एकछिनमा। बाट चाहिँ हाम्रो गाउँघरतिर चाहिँ एकदमसँग लाएर चाहिँ के छ भने अहिले चाहिँ पत्ताहरू झरेर अलिकति जङ्गल जस्तो न्याडल्ला मुडुल्ल भइरहेको छ है। अनि त्यही हो, अब म अर्को घर आयो, यहाँनिर छ एउटा घर, त्यहाँ गएर म निम्तो दिएर आउँछु। त्यहाँ चाहिँ मेरो दोस्तहरूकै घर हो होइन। अनि मेरो केटा फुच्चे बाहरू पछाडि छ, म यहाँ जान्छु।
यहाँ पनि दिन्छु। अनि त्यहाँ पनि एउटा डगी छ, त्यसले हेरिरहेछ। तर अरू मान्छे चाहिँ ओ कुकुर ए उँ भन्ने डराउँछ, बट म चाहिँ दादा हो क्या, मलाई चाहिँ डराउनु सराउनुदेखि डर लाग्दैन। यो चाहिँ मलाई चिन्छ क्या, यसले चाहिँ दोस्त I have to welcome to you भनेर हुन्छ क्या। ओइ उठ। फेरि म चाहिँ फेरि त्यसलाई उठाउनै पऱ्यो क्या, मलाई अब च्यालेन्ज हो क्या, मलाई च्यालेन्ज। ए आइरहेछु। अनि यहाँ एउटा कुकुर छ, यो डराउँदैछ। डगेज वा वा डगेज पऱ्यो पऱ्यो पऱ्यो, हाना हाना अब ए हाना हान्ला भने त पुरै त के हो यार यस्तो। फेरि कुकुरहरूको बेसी नाटक छ। छोडे बाटो झ चढा जान्थे सरै म आइपुगेँ गाइस यहाँ। अब मैले यहाँ पनि दिइसकेँ। अनि अब फेरि म अर्को रास्तातिर जाँदैछु। अब यहाँबाट दियो। अनि यो तलको देखेको चोरी छ, त्यो चोरीमा चाहिँ हामी बच्चा हुँदाखेरि चाहिँ यस्तो बबाल होइन, हाम्रो टक्क लगाएर गाई कि बाख्रा लायो माथि, अनि आएर यसलाई चाहिँ हामीले दोभान भन्छ कि हाम्रो ल्याङ्ग्वेजमा। अनि हामी चाहिँ आएर यस्तो ढुटो घरबाट पढ्दैन जानु हेर्नु भन्दा पनि हामी आएर चाहिँ गाई बाख्रा हेर्थ्यौँ क्या जबरजस्ती। तर अहिलेको बच्चाहरू नो, त्यो टाइम हाम्रो टाइममा इन्टरनेट पनि केही थिएन, यस्तो डेभलप थिएन, एक त लाइनै थिएन, यस्तो फोन यस्तो स्मार्टफोनहरूले त्यसो धेरै निस्केको थिएन त्यतिखेर। सामसुङहरू होइन केही जस्तो लाग्ने क्या, हामी त्यस्तो खासै इन्ट्रेस्ट पनि अब भइहाल्थ्यो, हामी त्यो बच्चाहरू त भइहाल्छ होइन, त्यस्तो त्यति डेभलप चाहिँ भएको थिएन। जस सुरुवातुराहरू खेल्थ्यो होइन, कबड्डी खेल्थ्यो, अनि सुरुवाल भन्ने सुरुवा भन्ने एउटा छुट्टै गेम हुन्छ त्यो खेल्थ्यो। अनि अर्को के गेम हुन्थ्यो भने हाम्रो I don't know यार क्या थियो मैले बिर्सेँ क्या। अनि गेम त धेरै थियो। अनि त्यो चुम्मा चुत्ती तारारा भन्ने पनि थियो। अनि त्यस्तै ठेक्की खेल्थ्यो, गुच्चा पनि खेल्थ्यो, कहिले छुइडुम, यस्तो बवाल हुन्थ्यो कि अब छुट्टै भएको। अनि आर्मी पुलिस भन्ने ए गाउँ सम्झेर हिँड्थ्यो हामी। तर अहिले त्यस्तो छैन गाउँमा, त्यो भाइहरू that's भाइ are all are losing क्या। अहिले चाहिँ कता गयो भनेर अब जेनेरेसन पनि अलिकति डेभलप, पहिलाभन्दा अहिले सबको हातमा स्मार्टफोन होइन, सिटिङ इन the home, अनि एउटा कुना बसेर फोन हेर्ने यताउति। अहिलेको बच्चाहरू नि गेम सेम, त्यही माथि नेट डेभलप भइदियो। अनि झन् अहिले त कता संसार कता जता भए पनि, तर मान्छे चाहिँ मान्छे हुनुपर्छ केटा होइन, त्यो डिफ्रेन्स चाहिँ हुनु भएन, डेभलप हुनु राम्रो हो, तर त्यसको चाहिँ सही सदुपयोग गर्नु झनै राम्रो हो कि। त्यही भएर म चाहिँ अब ऊ यहाँको घर आइपुगेँ। यहाँ चाहिँ हाम्रो माउलो पनि भन्दा हुन्छ, हाम्रो साइला काइला अङ्कलको चाहिँ, र अनि यता हाम्रो कुन अङ्कलको, यता चाहिँ ससुराल पनि हो होइन उहाँको। यहाँ चाहिँ आन्टीहरू उहाँ हुनुहुँदो रहेछ क्या, अनि म देख्छु अनि म आउँछु। अनि फेरि म अर्को माउलो जानु छ, यहाँ जान्छु यो घरमा गएर, त्यसपछि अनि ऊ त्यो घरमा जान्छु। यहाँ पनि हेर्दा यति थोरै घर छ, बरु त्यहाँ तिनवटा घर छ कि फेरि तपाईँहरूले कुरा पनि थाहा छैन भनिहाल्नु पऱ्यो। अब
आँखा बन्द गरेर उता फेरि क्या हो?
ल गाइस, यहाँ चाहिँ हाम्रो स्टडी भइरहेछ। पहिला हामी यहाँ पनि पढेकै, हामी यो चाहिँ ट्युसन, यो चाहिँ हामीले पहिला पनि सरसँग चाहिँ पढायो नि, मिठो धुलाई खान्थ्यो। यहाँनिर सबैतिर दिएर आयो। अनि यहाँनिर चाहिँ घर फेरि झन्डै छोडिआएको। म चाहिँ फेरि यस्तो निन्द्रा दिँदै हिँड्दाखेरि फेरि मेरो अलिक दिमाग कता कता पुग्छ, अनि आफैले बिर्सिँदो रहेछ क्या। अनि यहाँ पनि सम्झाएर याद आयो मलाई फेरि, कस्तो अब के गर्नु जस्तो दिमाग क्या दाजुक लाग्छ मलाई के हो त्यो। अब म यहाँ जान्छु, यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू छ क्या, अनि त्यो अनि बिर्सायो क्या यिनीहरू। अब म यहाँ दिन्छु, अनि त्यसपछि म जान्छु घर। अनि फेरि कहाँ जान्छु थाहा छ, मेरो दोस्तहरू छोडिएछ। मैले चाहिँ सबै ठाउँमा चाहिँ फाइनली चाहिँ यताको पाटाको गाउँतिर चाहिँ मैले सबै दिइसकेँ निमतो भन्ने कुरो। Now I am going to the पारी गाउँ। अब म चाहिँ पारी गाउँ मेरो माउलोतिर जान्छु, त्यहाँतिर आउँछु। त्यसपछि अनि सबभन्दा फर्स्ट अफ अल आएर चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने बाथिङ गर्नु, बाथिङ गर्छु। त्यसपछि म ह्यान्डसम हुन्छु, ए ह्यान्डसम सफा अनि अलिकति फ्रेसनेस हुन्छु। अनि त्यसपछि गएर टक्क लगाएर म यसले अझै चढ्ने अब त धम्म दिनभरि यहाँ त बिजीको बिजी नि एटलिस्ट टाइम। म चाहिँ बेलुकीसम्म नै हुन्छु। अनि हाम्रो केटाहरू चाहिँ यस्तो छ हालत, म्यासलेहरूको हालत केटाहरूको। अनि मेरो केटाहरूलाई चाहिँ कहाँ हिँड्यो लन्ठ्याङ लन्ठ्याङ परेर दुईवटा भाइहरू आएर यिनीहरूलाई चाहिँ यिनीहरू अलिकति के भन्छ अरे अलिकति ल्याङफ्याङ गरेर हिँडेको छ, यिनीहरूलाई अहिले मोटिभेट गर्नु पऱ्यो क्या अब। अनि यहाँ दुइटा चाहिँ ल्यान्ड्रिङहरू आइरहेको छ, लन्ड्रिङमा त्यो मर्नु लाग्यो जस्तो क्या, कहाँ कहाँ भनेपछि त्यस्तै हो क्या केटाहरू। यहाँ हेर्नु पुरा के अरे अनुहार पनि कस्तो लगाएर कालो लगाएर हिँडेको क्या, कहाँ भनेपछि यसलाई चाहिँ हाँस्नु मन छैन, त्यो पनि जबरजस्त हाँसिरहेको छ क्या। यसको पनि पुरा अनुहार चाहिँ पुरा गइसकेको छ। तँ हिँडेको? ल यार मलाई नि एकजना साथी चाहिरहेको थियो यस्तो घुम्नु। ठिक छ केटा, म मोटेलाई लिएर जान्छु, मोटेलाई। ल केटाहरू यार कस्तो भने। अनि गाइस एउटा रुख हो होइन, यो रुखमा चाहिँ हामी पहिला अनि यहाँनिर सुरुवा खेल्थ्यौँ कि हामीले। We play the सुरुवा here अनि we play के भन्छ त्यसलाई, कस्तो यार अलिक मेरो लुगा मिलाएको छैन भन्नुपर्छ नि गाइजहरू किन। अनि यहाँ चाहिँ हामीले चाहिँ डुम खेल्थ्यौँ क्या, माथि रुखमा चढ्ने, त्यहाँबाट होइन यताउति यताउति। अनि कहिलेकाहीँ त त्यो रुखको डालहरू भाँचेर उ त्यो भुइँमा प्ल्यात्त पछारिन्थ्यो कि हामी कहिलेकाहीँ त। अनि मेरो भाउजू र अहिले मेरो सोल्टिनी, त्यतिखेर त दाइले बिहे गर्नुभएको थिएन। अनि यहाँ दुईजना उयो गरे क्या, डुम खेल्दाखेरि झगडा पऱ्यो, अनि त्यो रुखमा झगडा पऱ्यो क्या, अनि दुवैजना जागारजुगी गर्दा नि उयो रुखबाट पछाऱ्यो क्या दुवैजना। म त हाँस्दा हाँस्दा नभनौँ होइन, अब त्यति बेला चुप लागेर बसेँ। है गाइस, ल अब म अरू ठाउँमा जान्छु, त्यताको अपडेट दिन्छु। But time there is no many space in my phone के, तपाईँहरूलाई त्यो चाहिँ थाहा छैन, हेर्नु पाएको छ। That give you the some small समरिजहरू के भन्नुहुन्छ होइन। म चाहिँ केटाहरू मेरो दुईवटा दोस्तहरू आएको थियो कि, अनि तिनीहरूले बाटोमा हरायो, I don't know कहाँ गयो। अब मेरो तपाईँलाई चाहिँ एउटा मिठो समरी भन्छु, we don't depend on others कि हामी चाहिँ एक्लै हुनुपर्छ होइन, मतलब साथीहरूसँग हुनुपर्छ, सबभन्दा आफूमा धेरै डिपेन्ड हुनुपर्छ। साथीहरू भए तापनि किनकि बिस्तारै यसरी नै हराउँदै जानु सक्छ बाटोमा। त्यही भएर if you are with you and तिनीहरू भए पनि नभए पनि that you are you. तर कतिपय साथीहरू चाहिँ पुरै जिग्री नै हुन्छ बोल्छ भने सबै उस्तै नहुनु भन्ने हुन्छ। सो गाइस thank you चाहिँ नभनौँ, how that vlog is to be continue क्या। अनि साथीहरू म चाहिँ यहाँ आइसकेँ मेरो गाउँमा मतलब मेरो टोल। यस्तो हो कि हाम्रो चाहिँ टोल तल्लो टोल माथिल्लो टोल बिच टोल भन्ने छ नि, यता छ्यासुस भनेको चाहिँ उयोहरू छ। मेरो गाउँ चाहिँ बिच टोलमा पर्छ, ठ्याक्क लगाएर अलिकति मेरो गाउँ चाहिँ ठ्याक्क मिलेको ठाउँमा छ, टक्क लगाएर। अनि मेरो टोल हुन त अरू पनि सबै प्रायः मिलेकै छ, अलिक मेरो चाहिँ। अनि त्यही भएर अब म गएँ, फेरि मेरो अर्को माउलो जानुपर्ने छ। अनि तपाईँहरूले देख्नु भएर होला फुलै फुल, यो फुल चाहिँ तपाईँहरूले के को भने तपाईँहरूलाई सिमल बनेको थाहा छ कि नै? यो छ नि, यो भनेको चाहिँ सिमल हो, सिमलको फुल हो। हामीले चाहिँ बच्चामा यस्तो यो छ नि, यो सबलाई निकालेर यसको यो यति मात्र तलको भाग मात्र राखेर बनबराको लट्ठी बनाएर त्यसमा चाहिँ हामीले के गर्थ्यौँ भने गाडी बनाउँथ्यो क्या, गाडी ट्याक्कै गुडाउँथ्यो, बबाल हुन्थ्यो। र ठिकै छ, अहिले पनि not bad होइन, अहिले जस्ट इन्जोय होइन। यो चाहिँ अहिले फलिरहेको छ, अलिक झर्दै गएको रहेछ। प्रायः साँच्ची नै उता गाउँभन्दा बाहिर उता पर गयो भने केही थाहा नै नहुँदो रहेछ क्या। So guys thank you. So guys म अरू पनि बनाउँदैछु भिडियो, आज मेक the video होइन। हाम्रो गाउँमा यस्तो छ अहिले मकै त हालेको मकै नै मकै छेका मकै नै मकै। हाम्रो कत्रो भारी सुँगुर छ नि म्यासाले। यो म अस्ति दसैँमा आउँदाखेरि सानो थियो, अलिक तपाईँहरूले देखेन है, कत्रो भएको छ नि अहिले त। आमामा यसको त कुरै नगर्नु नै हाँडी, यसले त मलाई हिजो झन् हिट्टै ठोक्या पनि। अनि सुँगुरे ओइ मोटे, ओ मोटे भनेको म अरे त्यसलाई बोल्छ केटाहरू। त्यही बाइकमा फाइनली रेडी हुँदैछु होइन, दाइलाई पकाएको मानेको छ नि, त्यो पनि पुऱ्याउने ल ए माउलो जानु लागेको हो खास चाहिँ होइन। यहाँ चाहिँ गाडी जान्छ क्या, त्यही भएर उता त अघि गाडी जाँदैन थियो, अनि यता चाहिँ गाडी जान्छ, यताबाट पनि जान्छ उताबाट पनि जान्छ। म चाहिँ यताबाट निस्किनु लाग्यो। सो गाइज तपाईँहरू चाहिँ के भन्नुहुन्छ, अब हामी चाहिँ गइहाल्छौँ। त कहाँसम्म जाने? फाइनली बाइकमा रेडी भइसक्यो। अनि मेरो भाइ यहाँ छ। अनि अब हामी चाहिँ टर्क लगाएर यत्रो ल्याएको, यसलाई फेरि फुल टिपेर ल्याउनु भएन, यत्रो ल्याएर दिनुपर्ने लोक बारे ल्याइछ, तर हामी ठिक्कले लान्छ यसलाई।
म चाहिँ पारी माउला पनि निम्तो दिएर आइसकेँ कि। अनि बाइक लिएर गएको तपाईँहरूले देख्नुभयो होला, बाइकले चाहिँ हामीलाई यस्तो ल्याङ गऱ्यो, यति ल्याङ गऱ्यो होइन। फर्स्ट फर्स्ट राइड गरेर चाहिँ नभन्नु नि त, म कुदाएर अब बनाउँदा ओर्दा त्यसको मैले प्रब्लमहरू पनि पत्ता लगाइदिएँ। अनि त्यो गाई चाहिँ भर्खरै नि हामीले चाहिँ यहाँनिर यो बर पिपलहरू लिएर आइसकेको छौँ होइन। टक्क लगाएर अनि म र भाइ गएर बर पिपल लिएर आएको। अघि तपाईँहरूलाई चाहिँ त्यो रुखमा चढाएको देख्नु भिडियो देखाउनु बिर्स्यो। अनि यहाँनिर चाहिँ हाम्रो पिँडालु सिन्डालुहरू यताउति खानेहरू चाहिँ बनिँदैछ। अनि यहाँ ल्याङ ल्याङ गरिरहेछ होइन। के गरेर आइसक्यो यार कस्तो। अनि हाम्रो चाहिँ रोटी सोटी पाक्दैछ, यस्तो छ, रेडीहरू हुँदैछ। नुहाइसक्यो? यो ह्यान्डसम भएर आइसक्यो गाइज।
कपाल धोएर
अब हामी दुई भाइ अब जानु पऱ्यो नुहाउनु। त्यसो भए त नुहाउनु नि यो त ध्वसी भएर हिँड्न खाएको त।
नुहाइ त सकि, नुहाइसक्यो।
अब गाई चाहिँ नुहाउनु जाने, यो नुहाइसकेछ। हामी दुई भाइ बाँकी रहेछ। हामी दुई भाइ चाहिँ नुहाउने भएको अब होइन।
बोर्डको
कान्छा टिम अघि सब नुहाइसक्यो, अब हामी कान्छा टिमको नुहाउनु बाँकी। हामी हाम्रो दाजु अनि भाइ
हामी घुमेर आइसक्यो कटारी बजार।
गाई। अनि हामी यहाँ चाहिँ टिमुर खाँदैछौँ। यो टिमुर यो चाहिँ घाँस प्लस के हुन्छ भन्ने भाइ, घाँस प्लस हामीलाई पनि घाँस हुन्छ। यो चाहिँ टिमुर भन्छ हामी। तैँले त फेरि त्यहीसँग सिँगानसँगै नखाने, फेरि घिउ पनि घिउरायोसँगै खा।
कहाँ तपाईँलाई है घिउमा
मैले चाहिँ टिमुर हातमा ल्याइसकेको छु, यसलाई चाहिँ मैले नदिएको। यो पुरा रिसाएर हिँडिरहेको छ, तर मलाई मतलब छैन। तर मलाई मेरो भाइको माया लाग्यो। ल भाइ मेरो भाइको माया लाग्यो, ल खुसी। अब यति भइसक्यो, ल पुग्यो अरू भएको मलाई। ए अनि यहाँ चाहिँ हाम्रो लुगाहरू त्यहाँ छ। अनि हामी चाहिँ अब यो दुवामा नुहाउने हो होइन। उतापट्टि चाहिँ हाम्रो नुहाउने अड्डा चाहिँ खासै यो पुलमाथि हो, उतापट्टि अरू पिपल।
लगाइ मैले सुर्ती भेटेछु यहाँ, सुर्ती अनि पो हालिहाल्नु
ए सिँगान, यसको सिँगान।
हेर्नु
अनि यसको चाहिँ हेर सिँगान लास्टै झुन्डा छ। आज यसलाई म पूजामा सब यसको सिँगान टिङ्गान फ्याल्नु आउँछु बस्नु गाई चाहिँ। नुहाएर पनि हिरो भइसक्यो। अब हामी चाहिँ घर हिँडेको है। अब मेरो कपाल मिलाउनु पऱ्यो। म चाहिँ ह्यान्डसम भइसक्यो हेर्ने, मेरो भाइ पनि ह्यान्डसम भइसक्यो, हामी दुई भाइ ह्यान्डसम भइसक्यो। अब हामी चाहिँ जान्छौँ घरमा। अनि टन्नै काम छ आज, अनि अरू पनि काम गर्नु छ। तपाईँ छिटो रेडी हो होइन। अब लुगा त नधुौँ होला, झन् ढिलो हुन्छ।
मैले स्याम्पू
ल हामी अब गाइज हामी घरतिर लाग्छौँ। हाम्रो यहाँ चाहिँ स्पेसल आज चाहिँ दुवा थियो, दुइटा स्याम्पू सक्का पार्दै हामीले। आँखामा आँसु। दुई भाइ चाहिँ नुहाएर धुवाइ गरेर अब हिँडेको। हामी चाहिँ उति तलबाट पनि जाँदा हुन्थ्यो होइन भाइ, तर हामी यहाँ पुलमा हिँड्नुको लागि यताबाट आएको हो।
कसले यहाँ होली खेल्यो
तैँले होली खेल्यो कि नै?
नै होलीको साटो मैले त्यो गरेँ, होली त खेल्नु पाइनँ।
वाइ? हाम्रो चाहिँ पूजा स्टार्ट हुँदैछ है त, ट्याक्क लगाएर।
दियो सल्काइदिनु पर्ने भयो।
दाजु तर त्यसले 29-30 भन्थ्यो टार्गेट,
हेर सोल्टिनी हुने अहिले बिहे गर, नदाखेरि धोपी हान्छु अहिले तिमीहरूलाई।
मैले पनि त्यस्तै 29-30 नै भनेको त्यसलाई। के रे के रे?
सोल्टिनी हुने चाहिँ बिहे गर।
ल मेरो भाइलाई चाहिँ साथीहरू बिहे गऱ्यो भने उसलाई चाहिँ सोल्टिनी जाला चाहियो अरे। ह्यान्डसम छ गाइज, कसैले हेरिदिनु। यसरी के खानु त हुँदैन, के बिर्सिरहन्छ फेरि गाइज, यस्तो छ क्या केही पनि। सोल्टिनीको टेन्सन नगर्न।
यो लिनु।
सेतो फुल लिएर नमस्कार गर्नु।
मैले त्यहाँ छोड्नुपर्छ गाइज बुवालाई यस्तो छ सबै यहाँ चाहिँ सब दामी।
लगायत मेरा परिवारमा कुनै पनि प्रकारको दुर्घटना, दुःख कष्ट केही पनि नपरेको भनेर सुख सिद्ध नाम गरेको फोन गरेर त्यो फुल जहाँ पूजा गरिएको सोही स्थानमा लगेर राखिदिनु त।
ल गाइज अब म चाहिँ फोन चार्ज लाउनु पऱ्यो यति है।
ल धूपबाती गरिदिनु।
मैले अलिअलि देखाउँछु बिच बिचमा, धेरै देखाउनु पर्दैन होला तपाईँहरूलाई।
यसो घन्टी पनि बजाउनु है, धूपबाती गरेपछि घन्टी पनि बजाउनु।
के
ल अब यतापट्टि एउटा
म चाहिँ घन्टी, जय घन्टी गाइज, ल जय घन्टीमा घन्टी बजाउने चाहिँ घन्टी बजाउने एकदम माहिर छु क्या। जय घन्टी,
शनिको पापड हालिदिनु त्यहाँ
जय घन्टी,
अलिकति पूजा गरिदिनु सबै थोकले।
जय घन्टी।
हरि ओम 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 पूजा गर्नु है। त्यहाँ काला फुल समेर राखेर पूजा गर्नु। हरि ओम ओम शनि।
यसलाई छुटौँ म चाहिँ। ल भयो गाइज आजको चाहिँ।
हाम्रो चाहिँ पूजा सम्बन्धी मन्दिरमा आउँदैछ हाम्रो मम्मीले अनि मैले। त्यसपछि यहाँनिर हामी के के लाउँछु, त्यसपछि अनि हामी पाउन सकिन्छ। हाम्रो लगभग पूजा मैले चाहिँ ट्याक्कै पनि लगाइसकेँ, अब हाम्रो सक्यो। अनि मेरो यहाँ टिका लगाइसक्यो। ए बाउको हेर। अब हाम्रो चाहिँ लगभग सकिसकेको छ पूजा आजलाई चाहिँ गाइस। अब हामी चाहिँ यस्तो छ। अनि हाम्रो चाहिँ घाँटी हुँदैन हुँदैछ। ए कता हो जस्तो देखाउनु त पऱ्यो नि। ल गाइस, अब यहाँनिर अहिले यहाँ के भन्छ प्रसाद खाँदैछु। मेरो प्रसाद तँ समे मलाई एउटा चम्ची लिएर आइज भित्रबाट। ल अब हामी खाने गरेको अब रोइला हुँदैछ। हामी चाहिँ यहाँ के अरे प्रसाद खाँदैछ होइन। किन त त्यो साइडलाई यहाँ टप्पर लिएर यसो राखेर हान्नु।
मान्छेको स्टाइल र क्या।
ल गाइस, अब हामी चाहिँ गर्छ यसलाई धेरै रोटी भएछ, यसलाई भोलि याद आउँछ। नपिउ नपिउ भन्दा नि पिउन। अनि गाइस हाम्रो त्यत्रो डान्स हुँदैछ, अहिले म अरू देखाउँछु। नजाने नि नचाउँछ बोतलले गिन गिन आगिङ टाङ। ए मेरो भतिजाको गाइस डान्स चाहिँ कडा छ है, खडा हो यो डान्स चाहिँ। कहाँ हो त डान्स चाहिँ दिइहाल्छ, डान्स कडाइ हुन्छ यसको फेरि। हेरेको हेरे हामी हेरेको हेरे। घरमा अहिले त सोधिहाल्नु अब रोइला भइरहेछ है। त्यसपछि म सुत्न जान्छु, मलाई निद्रा पनि लाग्यो। होसै उडायो घन्टीहरू सब छ है गाइस यहाँ लडेर। यहाँ एउटा घर माटोले ठिक लगाइदिएर। घन्टी माटो यहाँ। यो घन्टीहरू सेलाइदियो त।
घन्टी हेर्दै रे आमा माटो।
मान्छे राम्री हाँसो झन् प्योर हो, एक दिन तिमीले देश खान्छौ स्योर हो।
यता तारा फेरि तारा तारा, यहाँ घन्टीहरू फेरि खेलाएर यहाँ माटो।